दिदी, आज हामी भित्र त नबस्ने भयो, टोपी डढ्छ।
हजुर। आज त आगो नि बलेको छैन, अस्ति त आगो बलेछ र पो टुपी डढ्छ त।
त्यत्रो महँगो टोपी डढ्यो दिदी। दिदीले पैसा तिर्नुहुन्छ कि भनेको तिर्नु भएन
खै खै दिदीले पैसा तिरेपछि त अब दिदीसित पैसा भएपछि त भाइले किन सहयोग दिनु पर्यो र दिदीलाई?
है।
भाइलाई दिन्थ्यौँ त दिदीले।
अनि बिरामी छु भन्नुहुन्थ्यो, के भएको दिदीलाई?
साप्रा दुख्छ अनि घनाकहरू सुन्ने छ, खुट्टाहरू सुन्ने र अस्ति कति 3 गते मेला हेर्न गएको, रमाइलो गर्छन् भनेर हेर्न गएको।
त्यतै बिरामी हुनुभयो?
त्यहाँदेखि उतै बिरामी भएर फेरि तल फुपू छेउ बसेको।
तपाईँ त त्यही त हिजो आउँदाखेरि हजुरको घरमा चापी लाएको थियो, आज पनि आयौँ चापी लाएको थियो, अनि कहाँ जानुभएछ र भनेर गाउँभरि सोध्न पर्यो। हेर्नुहोस् भाउ कतै जान रहेछ भाग्न रहेछ कि भन्न पर्यो।
होइन भाग्ने त अब म जब यस्तोले भागेर कहाँ गएर के गरेर खाने र म जबलाई कसले के दिन्छ र खाने।
तपाईँ त एक्लै बस्नुहुन्छ है,
हजुर, एक्लै बस्ने त अब भाग्यले एक्लै बस्ने बनायो, अब एक्लै बस्ने त गाह्रो त हुन्छ नि, न पानी हिँड्न पनि सक्दैन, अनि पानी ल्याउनु नि सक्नु, पेटले खोज्छ, अब भोक लाग्छ, अब पानी ल्याउनु पर्यो, अब खाना बनाएर खानु पर्यो।
गाह्रो हुँदैन? अब हिँड्न खासै हिँड्न सक्नुहुन्न। हजुर, अलि अगाडि आउनु न। हजुर,
त्यहाँदेखि पानी ल्याउन सक्दैन, अब अरूलाई पानी ल्याउन पठाउँछु, अब मुखमा त के भन्दैन, भित्र मनमा त उनको खानकीको लागि पानी नि ल्याउन नसक्ने छैन।
तपाईँको घरमा पानी छैन है?
हजुर,
पाइप भइदिएको भए घरमै आउँथ्यो होला भन्नुहुन्छ।
पाइप भए त अब नजिकै भए त अब लोटाहरूमा गेलिङ सानो सानो गेलिङहरूमा उचाल्दै भित्र लग्दै अब खानाहरू पकाउने के के जे जे मनपर्छ ती ती पकाएर खाने।
हजुर,
अब चाहिएको बेला पानी नि हुन्न।
दिदीलाई सबैभन्दा बढी के मनपर्छ?
हजुर,
तपाईँलाई सबैभन्दा बढी के मनपर्छ?
रक्सी किन रक्सी जान रक्सी केही पनि खान्न म, सानैबाट नखाएको, त्यो त मन पर्दैन।
अर्को तान्नुहुन्थ्यो है के हो?
दुध छोडे त त्यो बिरामी भएर त
कहिले 3 दिन भयो छोडेको?
होइन, 3 दिन होइन, धेरै भयो मैले छोडेको।
धेरै भयो।
हजुर,
त्यो खाना पनि हुन्न के दिदी?
मैले छोडेको त
हजुर।
छोड्छु, फेरि टेन्सन लाग्छ, फेरि खान मन लाग्छ। अलिकति 1 महिना जति भयो मैले नखाएको।
अनि दिदी यस्तो ठाउँमा एक्लै हुनुहुन्छ होइन, तपाईँलाई बिहान साँझ पकाएर खाना पनि गाह्रो हुन्छ होला, हिँड्न सक्नुहुन्न, अब दुई लौरोको सहारा लिनुहुन्छ हिँड्दाखेरि।
हजुर हजुर, बाहिरको दाउरा भित्रै लग्न नसक्ने ऊ छ के मेरो ज्यान।
अनि बत्ती बलिया छ कि नै दिदी? हामीले बत्ती पनि बालिदिएका थियौँ।
बत्ती नि बत्ती बलेछ, बत्ती बिग्रे छैन।
हजुर हजुर।
त्यो
अनि त मोबाइल पनि ल्याइदिएका थियौँ, मोबाइल बिग्रियो कि नै?
मोबाइल छ त, ए म भाइलाई देखाइदिन्छु।
खै
अनि यहाँ चार्जर नभएर स्विच अफ भएछ, कहाँ गयो मेरो गुजीमा थियो।
कहाँ लुकाउनु भएको छ दिदीले?
ए के यहाँ चार्जर भाँचिएछ, ती भएर अब अर्कोमा हालेर उ गर्ने।
ए मोबाइल बिग्रिएको छैन, किन फुटाल्नु भएको त यो?
त्यो ढुङ्गामा परेर यस्तै फोन गर्दा यहाँ हातबाट छोडिदिएको के,
अनि टिन लगाइदिएका थियौँ, टिनमा पानी त चुइन्न।
पानी चुहुँदैन। त्यो एउटा सेतो कलरको ऊ चाहिएछ के, फाइबर चाहिएछ ती बिहान।
सेतो कलरको टिन चाहिए हा?
हजुर, त्यो बिहान कति 8 बजीतिर त बत्ती जान्छ बल्ल, 10 बजी आउँछ।
किन नि सेतो कलरको?
त्यहाँ खानासाना बनाउन त अब अँध्यारो हुन्छ, त्यसमा कसरी बनाउने त?
बिहानमा त उज्यालै हुन पर्ने हो,
हुन्न उज्यालो, भित्र त अँध्यारो हुन्छ, बत्ती आउन त सजिलै हुन्छ।
भित्र चाहिँ अँध्यारै हुन्छ है। दिदी हामी करिब 2-2.5 वर्ष 2-3 वर्षदेखि लगातार आइरहेका छौँ होइन?
हजुर,
जे होस् हामी आउँदाखेरि खुसी लाग्छ हजुरलाई
एकदम खुसी लाग्छ, हाम्रो बुवा फर्केर आएको, मेरो बुवा मम्मीले हेर्न आएको जस्तो मान्छु कि म त।
हो र?
हो,
के यिनी जाँठा केटाहरू किन आउँदान् भन्ने त हुन्न?
भन्दैन नि, कहाँको भन्ला नि,
अनि त्यही भन्नुहुन्छ कि जस्तो लाग्छ हामीलाई त।
होइन लाग्दैन नि, मेरो बुवा आमा फर्केर आएको जस्तो मान्छु कि म त।
हो र?
हो
अब कहिले आउने दिदी?
हजुर,
अब कहिले आउने?
खै जहिले भ्याउनुहुन्छ अब तपाईँको काम, अब यस्तै सुख दुःख कहाँ के छ, कहाँ कस्तो छ, कतिजना अपाङ्ग छ, कतिजना दुखी गरिब कति छ भन्ने हेर्ने हो तपाईँ भाइहरूको काम होइन। अब त्यो मैले भनिरहेको छु नि, त्योहरू अब ल्याइदिनुहुन्छ कि भन्ने मलाई आश छ के।
के ल्याइदिएर आउने ल भन्नु त?
त्यो पाइप ल्याइदिनु क्या, पाइप उसमा के अरे उता दाजुकोमा धारा छैन उतापट्टि, तीमा पाइप लाएर यहाँ पानी ल्याउनु पर्ला, बारीमा पनि हाल्नु पर्यो, अब सागसब्जी रोप्नु पर्यो, खानु त पर्यो।
हजुर। खानु त पर्यो। तपाईँले सागसब्जी रोप्न सक्नुहुन्छ?
रोपे चाहिँ अलिअलि त बसेर गर्ने काम त हो त्यो।
गर्नुहुन्छ?
हजुर।
आज खुसी हुनुहुन्छ दिदी, रासन पानी लिएर आएका छौँ।
ए एकदम खुसी, म त खुसी पऱ्यो, उफ्री उफ्री आएको पुगेर आयो भनेर।
हो र?
हो।
राम्री हुनु भएर बस्न छ आज त है?
खै म त मेरो आङ त राम्रो भयो कि आफ्नो आङ त जस्तो भयो नि आफ्नो आङ हो भन्छु, मेरो
आफूलाई राम्रो लाग्दैन र?
लाग्दैन खै कस्तो लाग्छ जस्तो सरल छ।
तपाईँलाई गाउँमा के भन्छन् नि दिदी, यति धेरै भाइरल हुनुहुन्छ, यति धेरै मिडियामा आउनु भएको छ होइन, अब धेरैले चिन्छन् होला पक्कै पनि, के भन्छन् गाउँमा हिँड्दाखेरि हजुरलाई?
हजुर हजुर। ए तपाईँ त धेरै भाइरल हुनुभएछ, गाना गाउनु भएछ भन्छन् सबैले, लजाउँछु के
ए गाना, ए लजाउनुहुन्छ,
लजाउँछ। अस्ति मेलामा नि गएको त लजाएर त चुप लगाएर आएको।
गाना गाउनुहुन्छ भन्छन्, खोइ हामीलाई सुनाउनुहुन्न क्यारे?
हजुर। सुनाएको त कति पटक सुनाइदिएको त,
ल अब आज एकपटक सुनाइदिनुहोस् त फेरि।
कुन गाना सुनाइदिने?
के गाना अब भाइको लागि गाइदिनु न त एउटा। ल कति जाडो छ, ओहो।
ए पुरानो भाका है, ठाडे भाका भन्ने।
हजुर हजुर, पुरानो भाका, यसलाई ठाडै भाका भन्छ।
हजुर।
हो।
ए बानु तै र अब जाउँला, ए बाको यादले साँझ बिहान रुने, एक्लै जुगी हुने, हारीलेको भागीको उतातिर लै जाउँला।
तपाईँ अब यहीँ गाउँमा बसिरहनु भएको छ होइन, अलिक कतै टाढा सहरतिर गएर बस्न पाए मलाई सजिलो हुन्थ्यो कि भन्ने केही सोच्नुहुन्न?
हजुर। सोच्नु त सोची चुकेर यस्तो दाजुको बानी अघि नै थाहा पायो होइन, कतिचोटि आउनुभयो। एउटा कुखुरा राखे पनि मैले दाइको भर पारेर राख्ने हो त, दुःखले कहिले कहाँ कहिले कहाँ जानुपर्छ।
हजुर
एक्लै यहाँ ढम्म गरेर घरमा बसेपछि त म आफैले हेर्छु। दाइले अघि कति गाली गरेको थियो मलाई, तपाईँहरू नआउने बित्तिकै पहिला।
हजुर हजुर
अब मैले लहरले गरेर डुल्न जान्छु घुम्न जान्छु भनेर गएको त होइन नि।
हजुर,
अब बाध्यताले अब म पनि बिरामी भएँ, अनि तल फुपू पनि बिरामी भयो। अझ फुपू भोलि 7 बजे गाडी चढेर बुटवल पुग्ने हो।
बिरामी भएर है।
बिरामी भएछ, खाना केही खान्न, पानी मात्रै खान कि पानी मात्रै। अब
त्यति हामी पहिला आउँदाखेरि तपाईँले अब पानी चुइन्छ, हिउँ पऱ्यो भने हिउँ पनि यहीँ आउँछ भित्रै, पानीमै सुत्नुपर्ने हुन्छ भन्नुहुन्थ्यो नि है, अहिले त्यस्तो त छैन नि।
हजुर। अहिले त चुन त चुन्दैन, ठुलो पानी पऱ्यो भने बेड्राङ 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 गर्छ कि त्यो पानी त चुन्न, फेरि खालि त्यो बत्ती गएपछि अब अँध्यारो हुन्छ।
हजुर, त्यो भद्र्याङ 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 चाहिँ के गर्छ नि त्यस्तो?
त्यो असिना पर्दा त्यो बज्जिन्छ, 3 बज्जिन्छ के।
ए पहिला ढुङ्गाको थियो, ढुङ्गामा चाहिँ टिन बन्ने थिएन है, अहिले चाहिँ टिन बजेर झ्याउ लाग्छ।
तीमा ठाई पार्ने के मैले होइन। अहिले त बानीलाई यति वर्षसम्म, एक वर्ष भयो त यहाँ।
एक वर्ष त भयो टिन लगाएको। हजुर,
अहिले त बानीलाई अहिले त झ्याउ लाग्दैन, पहिले पहिले बानी नलाग्दा झ्याउ लाग्छ।
ए बान्न लाग्दा भद्र्याङ भद्र्याङ गर्थ्यो टिन।
ल ठिक छ दिदी, यस्तै खुसी भएर बस्नु होला होइन। हामी बिचबिचमा आउँछौँ केही सहयोगहरू लिएर होइन।
हजुर हुन्छ।
हुन्छ, अब हामी जान्छौँ है।
खै बसौँ भन्दा अब
के खुवाउनुहुन्छ र बसौँ भनेर?
के खाने, अब चामल पकाउने खाने त जाँड खानुहुन्छ र?
जाँड छैन भन्नुहुन्छ? खान्छु हो, सधैँ आएर खान्छौँ त हामीले जाँड यहाँ
हो साँच्चै होला। खाएको खाइ त
होइन?
खा छैन त।
थाहा छैन।
हजुर
ल यस्तै खुसी भएर बस्नु होला, हामी फेरि आउनेछौँ है दिदी।
हुन्छ हजुर।
अहिले जान्छौँ, यता बाई बाई गरिदिनु न उहाँ।
ल बाई बाई, ल बाई बाई।
तपाईँलाई कति धेरैले हेर्नु भएको छ यहाँदेखि, तपाईँको गाउँकाले नै हेर्नु भएको छ, कति लजाइছি भन्नुभएको छ। तपाईँ धेरै लजाउनुहुन्छ र हो?
होइन लजाउँछु कि मान्छेले देख्दा कहिले के भन्छन् कहिले के भन्छन्, त्यही भएर लजाउँछु कि।
के भन्छन् है?
अनि बोल्छु भन्दा अब बोली राम्रो हुन्न, अब कुनै केही न केही एउटा एउटा त ऊ हुन्छ नि, गल्ती हुन्छ नि,
हजुर होइन, तपाईँ एकदम राम्रो बोल्नुहुन्छ दिदी, लजाएर बोल्नुहुन्छ, मिठो हाँस्नुहुन्छ।
त्यही भएर मैले लजाएको के।
लजाएको त्यही भएर हो।
हजुर मान्छेले देख्यो भने अब कहाँ कहाँ पुऱ्याउनुहुन्छ, अबि त्यो मान्छे त हेर त्यो त त्यस्तो पो गर्दैछ भन्छन् के।
हो र?
अब त्यही भएर अब सबै ठाउँ ठाउँमा युट्युबमा हाल्ने, अब लाइक दिएर अब युट्युबमा फिन्जाउने होइन, चारी चौका जान्छ कहाँ कहाँ जान्छ।
दर्शकवृन्द, यति बेला हामी नन्जरा दिदीको घरमा आएका छौँ। दिदीको करिब 2-3 वर्ष भयो हामी लगातार आइरहेका छौँ। दिदीको घरमा पानी चुहिने थियो, हामी टिनको छानो लगायौँ। दिदीको घरमा अँध्यारो थियो, हामी बिजुली बाल्यौँ। मोबाइल ल्याइदिनु है भन्नुहुन्थ्यो, मोबाइल थिएन, हामी मोबाइल लिएर आयौँ र बिचबिचमा हामी रासन पानीहरू पनि लिएर आइरह्यौँ। आज चाहिँ हामी दिदीलाई भेट्न आएका थियौँ। दिदी बिरामी पनि हुनुहुँदो रहेछ, बिरामी चेक गराएर आउँदै हुनुहुन्थ्यो। अब फेरि चेक गराउने हो तपाईँले अझै?
हजुर भोलि चेक गर्न जाने हो, अहिले बाइकमा जाने भनेको त आउँदैन, खै जाने कि मेरो दबाई छुट्ने होला तल।
ल दिदी, अहिले हामी जान्छौँ है।
हजुर।